प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। देश विदेशबाट हेरिरहनुभएका सबैजनालाई यो प्रोग्राममा स्वागत गर्दछु। अनि तपाईँहरूको माझमा यो प्रोग्राम लिएर आउने भनेर धेरै नै पहिलादेखि प्रार्थना भइरहेको थियो र आज यो प्रार्थनाको उत्तर स्वरूप यो प्रोग्राम सुरु भएको छ। अनि आज म तपाईँहरूको माझमा एकजना व्यक्तित्वलाई ल्याएको छु जसको इन्ट्रोडक्सन मैले दिइराख्नु पर्दैन, तपाईँहरूले उहाँलाई देख्नुभयो भने नै तपाईँले चिन्नुहुन्छ, तर पनि म भन्नेछु। आज हाम्रो साथमा हुनुहुन्छ मेरो साथी जोसेफ प्रधान।
जय मसीह।
अनि यो प्रोग्राममा तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई एकदमै खुसी लागिरहेको छ। विशेष एउटा अपर्च्युनिटी मैले पाएको जस्तो मलाई लागिरहेको छ।
यस।
यसरी अनुग्रह टिभीमा आएर एउटा जिज्ञासा पोख्न र एउटा आफ्नो करियरको बारेमा र आफ्नो बारेमा र आत्मिक जीवन र फिजिकल जीवन सबैको विषयमा आशिषको रूपमा बाँड्नको निम्ति यहाँनिर उपस्थित हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। र अनुग्रह टिभीलाई पनि म धेरै धन्यवाद दिन्छु, मेरो साथीलाई पनि म धेरै धन्यवाद दिन्छु। एकदम thank you, thank you for inviting me.
You welcome. अनि भन्नुपर्दाखेरि हामी दुईजना चाहिँ एकदम सानैदेखिका साथी हौँ, त्यसै कारणले हामी एकदम इन्फर्मल प्रकारले हामीहरू कुरा गरिरहेको छौँ। अनि मलाई लाग्छ कि तपाईँहरूले हाम्रो कुरालाई मन पराउनु हुनेछ। क्यारियरको कुरा गर्दाखेरि होइन, अब सानैदेखि मैले तिमीलाई देखेँ, अब 14-15 वर्षको उमेरदेखि देखेको थिएँ होइन। अनि अब अहिलेको यो अन्तरालसम्ममा तिम्रो एकदम धेरै चेन्जेसहरू होइन, जसमा चाहिँ मैले देखेको चाहिँ म्युजिकल, यो कसरी तिमीले कसरी चाहिँ सुरुवात भयो, कसरी चाहिँ तिमी त्यो म्युजिकप्रति इन्ट्रेस्टहरू जाग्यो, गिटार कसरी सिक्यौ, यो यसबारेमा केही भन्न सक्छौ?
हुन्छ, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो, क्वेसन्सहरूमध्येमा इम्पोर्टेन्ट क्वेसन हो र मलाई यसको एन्सर दिनुको लागि पनि I am very very happy to give answer for this question है, अलवेज फर अल है, जसले मलाई के अरे सोध्छन्, किनभने यसको एन्सर जुन म दिन्छु यो चाहिँ आउँदो पिँढीहरूको लागि एउटा महत्त्वपूर्ण खुड्किलो हुनसक्छ, उहाँहरूले त्यो प्रकारले लिनुभयो भने है। विशेष मैले जुन हामी एउटा म्युजिकल इन्भाइरोमेन्ट, एउटा म्युजिकल फ्यामिलीमा ब्रटअप भएको कारणले गर्दाखेरि मेरो बाबा म्युजिसियन हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, अनि उहाँले क्रिस्टीय भजनमा धेरै गीतहरू लेख्नुभएको छ। फर इक्जाम्पल ल है च्याङ्बा केही भन्छु भन्ने गीत उहाँले लेख्नुभएको भजन र के अरे कोरसको सबैभन्दा अगाडिको एउटा मैले बिर्सेँ झट्टै है, त्यो पनि उहाँले लेख्नुभएको हो। थुप्रो गीतहरू लेख्नुभएको छ। यसरी बाबाको कारणले गर्दाखेरि हामी चाहिँ एउटा म्युजिकल इन्फ्लुएन्स हामीलाई भयो। अनि बाबाकै ब्लड हामीमा पसेको भनेर भनौँ न। अनि स्कुलमा हुँदाखेरि अन्डर क्लास 10 है, प्राइमेरीमा हुँदाखेरि नै हामी एकदमै म्युजिकमा एकदमै इन्ट्रेस्टेड। जस्तै हाम्रो समयमा चाहिँ एटिजको म्युजिकहरू हामी सुन्ने गर्थ्यौँ, विशेष वेस्टर्न म्युजिकहरू। अनि मलाई सबैभन्दा मैले सुन्ने गीतहरू चाहिँ त्यो एटिज रकहरू, जस्तै हामीले सुरु गरेको एटिज रकहरूमा अब गन्स एन्ड रोजेसहरू भयो होइन।
तिमीले सबभन्दा सुरुमा गिटार सिकेको होइन, कर्ड्सहरू सिकेको गीत चाहिँ कुन थियो?
मैले के अरे सबैभन्दा पहिला गिटार सिकेको र गिटारको बजाउनु चाहिँ नकिङ अन हेभेन्स डोर भन्ने है, त्यो एकदम त्यो सजिलो छ होइन। त्यसपछि don't cry भन्ने जिएनआरकै हो होइन।
ओके, जिएनआरको, ओके।
त्यो चाहिँ हाम्रो यङ्स्टरहरूको बिचमा एकदमै एउटा फेम थियो क्या जिएनआर।
अनि स्विट चाइल्ड माइन चाहिँ?
स्विट चाइल्ड माइन चाहिँ अलिकति गाह्रो थियो होइन, त्यसको चाहिँ सिक्न चाहिँ धेरै लाग्यो। त्यति बेला हाम्रो समयमा सिकाइदिने व्यक्ति पनि थिएन र सिक्ने कुराहरू ट्याबहरू यस्तो नोटेसनहरू इन्टरनेट त्यस्तो केही एभाइलेबलै थिएन होइन, एकदम सुनेर सिक्नुपर्ने।
ओके, हो नि, हो नि। नि,
अनि गन्स एन्ड रोजेसबाट चाहिँ हामीले करियर सुरु गरेको भनौँ न होइन।
अब यो जुन ब्यान्ड्सहरूले चाहिँ तिमी इन्फ्लुएन्स भयो, त्यसको तिमीले स्टाइल्सहरू त्योहरू तिमीले सिक्यौ होइन, अनि यसलाई तिमीले कसरी चाहिँ अनि लाइक यो गस्पलमा चाहिँ होइन, तिमीले कसरी?
त्यसपछि अब म कसरी स्टार्ट गरेँ म्युजिकको जर्नी भन्ने कुरामा हामीले यही आउट म्युजिकहरूबाट सुरु गऱ्यौँ र आउट म्युजिकहरू नै बजाउँथ्यौँ स्कुलमा, धेरै फङ्सन्सहरूमा हामीले यसरी नै कभरहरू गर्ने गर्थ्यौँ।
ओके ओके अँ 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 अँ
अनि हामी एज अ क्रिस्चियन भएको नाताले हामी घर फर्क्यौँ क्लास 10 सकेपछि।
अँ
क्लास 10 सकिनु बित्तिकै हामीले फर्स्ट एल्बम रेकर्डिङ गरेको 1999मा है, विजय भन्ने।
99मा अँ अँ
अनि हामीले त्यो रेकर्ड किन गऱ्यौँ भन्दाखेरि because we are Christian, we are born and brought up in Christian family.
अँ
मेरो बुवा चाहिँ he was a pioneer leader होइन, अनि चर्चको एउटा सिनियर एल्डर पनि हुनुहुन्थ्यो।
अँ हो नि। अँ
त्यसको नाताले चाहिँ हाम्रो मेन्टालिटीमा चाहिँ के थियो भन्दाखेरि we don't have to do अथवा we shouldn't do secular music होइन।
अँ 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 हो।
Even we listen to secular music, even we are inspired by them, हामीले चाहिँ we should not do them होइन, we should not copy them, we should not do के अरे सेकुलर म्युजिक भन्ने हाम्रो दिमागमा थियो होइन।
Right right right. अँ अँ अँ
अनि हामीले त्यही भएर अब त्यस्तै प्रकारको म्युजिक चाहिँ हामीले आफ्नो फर्स्ट एल्बम कम्पोज गऱ्यौँ, किन इन्सपायरेसन त त्यही हो, 80s रक नै हो।
अँ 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 अँ
अनि रक ब्यान्डको रूपमा हामी आयौँ र हामीले सेकुलर ब्यान्डमा गएनौँ, तर सेकुलर त्यो प्रकारको टेस्ट युथहरूको लागि भनेर हामीले क्रिस्चियन एल्बम नै हामीले रेकर्ड गऱ्यौँ। अनि
तिमीलाई चाहिँ कस्तो लाग्यो? तिमीले यो होइन, मतलब हामीले जुन यो म्युजिक चाहिँ हामीले आफूमा एडप्ट गरेको जस्तो लाग्छ कि यो हामीले स्किल हामीले लिएको जस्तो लाग्छ?
एउटा एडप्ट पनि हो होइन। अनि हाम्रो उसमा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ के हुन्छ भने के भयो भने हामीले चाहिँ स्किलहरू लिएको जस्तो भयो, किनभने एडप्ट गरेको भन्दा पनि स्किलहरू लिएर त्यही प्रकारको म्युजिक हामीले क्रिस्चियन म्युजिकमा बनायौँ होइन।
अँ अँ स्किल चाहिँ त्यहाँबाट अँ त्यही त।
तर क्रिस्चियन म्युजिक त बनायौँ, क्रिस्चियन गीत पनि गायौँ, तर अझसम्म पनि फर्स्ट एल्बम बनाउँदाखेरिसम्म नि यो यथार्थ मैले 5 वर्षको उमेरमा परमेश्वरलाई प्रभुलाई मैले चिनेको र आफ्नो पापको क्षमा मागेको भन्ने कुरा मलाई थाहा छ र बाबाले मम्मीले त्यही सिकाउनु भएको।
अँ अँ
अनि फर्स्ट एल्बम निकाल्दाखेरि पनि त्यो अझै पनि हाम्रो दिमागमा यो खासमा चाहिँ यो म्युजिक निकाल्नुको खास अर्थ र उद्देश्य चाहिँ के हो भन्ने कुरो अझै पनि हामीलाई ज्ञान थिएन कि होइन।
अँ अँ
हामी त because we are Christian होइन, हामीले we cannot do के अरे secular music, so we do Christian music भनेर हामीले क्रिस्चियन म्युजिक गरिरहेको छौँ।
अँ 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 Christian म्युजिक हो।
अनि फर्स्ट एल्बम पनि निकाल्यौँ।
अँ
हामीले के थाहा पायौँ भने होइन, म्युजिक मात्रै ठुलो कुरा होइन, म्युजिकले मात्रै काम गर्ने होइन होइन।
अँ
म्युजिकले थुप्रो मान्छेहरू आयो रमायो, तर यो चाहिँ मेन कुरा होइन रहेछ। म्युजिक मात्र ठुलो कुरा होइन रहेछ, म्युजिक मात्र अर्थपूर्ण कुरा होइन रहेछ, तर हामीले गर्नुपर्ने काम म्युजिकद्वारा गर्नुपर्ने काम चाहिँ अर्थपूर्ण र फलदायक काम रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। अनि त्यसपछि हामीले त्यो म्याच्युरिटीमा हामीले सेकेन्ड एल्बम 5 वर्षपछि निकाल्यौँ, त्यस्तै गरी थर्ड एल्बम, फोर्थ एल्बम, अनि म्याच्योर हुँदै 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 गयौँ।
अँ अँ
र अहिले आएर चाहिँ हामी के भन्छौँ युथलाई भने नि, हामीले सेकुलर म्युजिक सुन्नुहुन्न भन्ने मेरो कुरा मात्रै छैन, केही छैन, तर सेकुलर म्युजिक सुन्दा केही फरक पर्दैन, कतिले फरक पर्छ पनि भन्छ, कतिजना मान्छेहरूले रक्सी खानु हुँदैन, यस्तो खानु, दुनियाँ खानु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर भनिदियो, अनि यो चाहिँ पाप हो भनिदियो, सजिलो भयो, अनि पाप हो पाप हो, यो खानु हुँदैन पाप हो, ठिकै छ, एकदम राम्रो हो त्यो पनि है।
अँ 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 हो।
त्यो कुरालाई पनि म एकदमै स्वीकार्छु, पाप हो होइन।
होइन, म एउटा कुरा के भन्छु भन्दाखेरि होइन, लाइक अब मैले गिटार अब सिक्नु पऱ्यो भने होइन, अब मैले आफूलाई आफूलाई निखार्नको निम्ति त मैले विभिन्न सुन्नु पऱ्यो नि त होइन। गर्दाखेरि अनि मैले सेकुलरबाट सुनेर, त्योबाट सुनेर त्यसको स्टाइल्सहरू त्योहरू मैले सिक्दै जाँदाखेरि म आफै निपुण हुँदै जाने हो नि त होइन। अनि मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ क्या, लाइक किन त्यो म्युजिकले नै मान्छे इन्फ्लुएन्स हुन्छ जस्तो लाग्छ र तिमीलाई?
हो
मतलब उसको मेन्टालिटी नै अब मतलब परमेश्वरलाई नै छोडेर जाने म्युजिकको कारणले त्यो हुन्छ जस्तो लाग्छ त तिमीलाई?
डेफिनेटली मैले देखेको चाहिँ धेरैचोटि 95% चाहिँ मैले देखेको छु म्युजिकले पहिलाको जेनेरेसनमा पनि र अहिले पनि।
अहिलेको जेनेरेसन कि 80s 90sको? अँ अँ अहिले पनि।
पहिला चाहिँ के थियो भन्दाखेरि हाम्रो लागि चोइसै थिएन, हामीले इन्फ्लुएन्स हुने हो भने अब कुनै एउटा एल्बम, कुनै एउटा जनरा छान्नु पर्थ्यो र हाम्रोमा क्रिस्चियन र अब हाम्रोमा क्रिस्चियन रक म्युजिक भन्ने त्यो नलेज पनि थिएन त्यति बेला होइन।
अँ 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 हो।
हामीले जे सुन्यौँ त्यसबाट इन्फ्लुएन्स भयौँ, तर त्यसलाई अब हामीले क्रिस्चियन म्युजिकमा त्यसलाई ढाल्यौँ होइन, एउटा इन्फ्लुएन्स मात्र भएको। तर कस्तो हुन्छ भने धेरैचोटि त्यो प्रकारको म्युजिकले होइन, म्युजिक चाहिँ एउटा ठुलो हतियार पनि हो होइन, जसलाई चाहिँ शैतानले चोरेको हो होइन।
अँ अँ हो हो हो।
म्युजिक चाहिँ परमेश्वरको, शैतानले चोरेको, शैतानले त्यसलाई गलत प्रकारले चलाइरहेको छ नि।
राइट राइट हो।
म्युजिकको इन्फ्लुएन्स लिएर म्युजिकले मान्छेलाई शैतानपट्टि ढाल्छ, स्योर हो त्यो, होइन।
हो।
तर हामी यदि प्रभुमा बलियो छौँ, प्रभुलाई एकदम चिनेको छौँ भने हामीले जुन प्रकारको म्युजिक हामी गर्दैछौँ होइन, त्यो प्रकारको म्युजिकले परमेश्वरलाई हामी अवश्य नै प्रेज एन्ड वर्सिप गर्छौँ। त्यहाँ थुप्रो प्रकारको जनराहरू छ। एउटा भन्छु म डेड मेटल है, डेड त्यो अलरेडी डेड छ होइन।
अँ।
हामी परमेश्वरमा त जीवित छौँ नि होइन, अनन्त जीवन हामीले पाएका छौँ नि। तर हामी किन Dead music सुन्ने, किन डेड मेटल सुन्ने र किन त्यसबाट इन्फ्लुएन्स भएर डेड म्युजिक क्रिस्चियन बनाउने?
Right right.
त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ सरासर गल्ती हो।
Okay.
किनभने मेटल, डेड मेटल भनेको चाहिँ मरेको है, एन्टिक्राइस्ट गीतहरू छ तपाईँ, मार्लिन मेन्सन भन्ने छ होइन, अनि त्यहाँबाट ब्यान्डहरू थुप्रो छ, के अरे चिल्ड्रेन अफ बोडम भन्ने, अनि त्यहाँबाट सिक्स फिट अन्डर, यस्तो थुप्रो ब्यान्डहरू छ जुन चाहिँ एन्टिक्राइस्ट ब्यान्डहरू हो होइन।
अँ अँ हो। बरु अँ।
त्यस्तोहरू नसुन्नुहोस् होइन, त्यस्तोहरू नसुन्ने, किन त्यसले इन्फ्लुएन्स गर्छ, म्युजिकले इन्फ्लुएन्स गर्छै गर्छ मान्छेको जीवनमा, मान्छेलाई भत्काउने पनि गर्छ म्युजिकले, मान्छेलाई सपार्ने पनि गर्छ होइन।
हो। अँ। हो। अँ।
तर हामीले, म मेटल पनि नसुन्नु भन्छ अझ युथहरूलाई, किन भन्दाखेरि मेटल भनेको एग्रेसिभ हो होइन, एग्रेसन देखाउने हो, आफ्नो रिस प्रदर्शन गर्ने हो, एन्टी कुराहरूलाई प्रदर्शन गर्ने।
ओके। अँ। राइट। अँ।
म गभर्मेन्टसँग एन्टी छु भने मेरो गीतद्वारा म एग्रेसन भएर मैले गभर्मेन्टलाई म एन्टी गभर्मेन्ट हो भनेर प्रदर्शन गर्ने हो।
अँ। अँ।
म एन्टी लभ छु भने मेरो गीतद्वारा एन्टी लभ, त्यो एग्रेसन, त्यो रिस, पूर्ण रिस, मनको रिसहरू, मनको भाव, मनको रिसहरू पोख्ने चाहिँ म्युजिक हो।
अँ। अँ। यस यस। अँ। अब
अलिकति म नसुन्नु नै भन्छु, किनभने यसले एउटा एग्रेसन दिलाउँछ होइन, रिसको भावना दिलाउँछ।
अँ। अँ।
अनि यो म्युजिक चाहिँ किन नसुन्नु भन्दाखेरि हामी परमेश्वरमा त एकदमै खुसी, शान्त अनि परमेश्वरमा त आनन्द लिने मान्छे हौँ, त्यही कारणले गर्दाखेरि एग्रेसनपट्टि नजाउँ भनेर भन्छु।
अँ। यो ऱ्यापको बारेमा चाहिँ के भन्छ? ऱ्यापमा पनि उनीहरूले बेसी लिरिक्सहरू युज गरे हुन्छ नि त होइन, मतलब गभर्मेन्टलाई अब त्यहाँ अब रेप केसको बारेमा अब राम्रो पनि छ क्या त्योहरूमा।
हो।
त्यो ऱ्यापको बारेमा चाहिँ तिमी के भन्छौ?
धेरै प्रकारको म्युजिकहरू छ, हामीले धेरै प्रकारको म्युजिकहरूलाई, जनराहरूलाई म आफैले जज गर्नु सक्दिनँ होइन।
अँ। अनि मैले चाहिँ लिरिक्सलाई चाहिँ भनेको म्युजिक भन्दा पनि लिरिक्सलाई चाहिँ तिमीले कसरी लिन्छौ?
त्यही त म त्यही भन्दैछु, धेरै प्रकारको जनराहरू छ जुनलाई चाहिँ हामीले जज गर्नु सक्दैनौँ है।
अँ।
जस्तै अब ऱ्यागे म्युजिक पनि एउटा आफ्नो मनको भाव पोख्ने म्युजिकबाट सुरु भयो, कुराहरू सुरु भयो, एउटा रेभुलेसनरी, एउटा रेभुलेसन ल्याउनुको लागि बब मार्लीले र त्योभन्दा अगाडिको ब्ल्याकहरूले सुरु गरेको भयो होइन।
अँ राइट। अँ। अँ अँ।
अब ऱ्याप पनि त्यही प्रकारको, ऱ्याप पनि आफ्नो मनको भाव पोख्नुको लागि नै मान्छेहरूले सुरु गरेको सुरु सुरुमा।
राइट राइट। अँ। हो।
अब त्यो म्युजिकलाई अलिकति डिफ्रेन्ट प्रकारले मोडर्नाइज हुँदै गयो। क्रिस्चियन ऱ्यापहरू पनि छ होइन, आर्टिस्टहरू पनि छ।
अँ। छ। अँ।
अब यो प्रकारले म हुँदैन चाहिँ भन्दिनँ, म ऱ्याप म्युजिसियन हुँदैन चाहिँ भन्दिनँ।
अँ।
अब ऱ्याप म्युजिक चाहिँ पछि गएर एउटा भावनात्मक, एउटा लभ मा एउटा सबै भावनात्मक कुराहरूमा पनि एउटा बनिएर यसले अलिकति डिफ्रेन्ट मोडर्न युगमा यसले डिफ्रेन्ट, यसले आफ्नो जनरा अलिकति चेन्ज पनि गरेको हो होइन।
हो। अँ, राइट राइट। अँ।
त्यही कारणले गर्दाखेरि अब ऱ्याप म्युजिक बनाउनु र उसमा बनाउनु म न्युट्रलै छु भनौँ न, म नबना पनि भन्दिनँ, बना पनि भन्दिनँ होइन।
अँ। अब
तर मैले अघि भनिहालेँ, डेड मेटल, के अरे एन्टिक्राइस्ट अनि मेटल चाहिँ त्यो चाहिँ एकदम म त्यसको चाहिँ अगेन्स्ट नै छु, किनभने त्यसले चाहिँ मान्छेलाई एकदमै एग्रेसनमा अनि डोर्याउँछ, एउटा के अरे डिप्रेसन, अर्कै प्रकारको डिप्रेसनमा मान्छेलाई लान्छ है।
अँ। त्यो चाहिँ अगेन्स्ट नै, अगेन्स्ट। अँ। ओ ओ।
अनि
जोसेफ, अनि सुन न, लाइक अब 25 to 30 इयर्सको तिम्रो यो क्यारियर, हामी म्युजिकल क्यारियर छ होइन, अन्त तिमीले म्युजिक बजाइरहेछौ, गरिरहेछौ, तिमीले लाइक तिम्रो आफ्नो म्युजिकमा र तिम्रो ब्यान्डमा चाहिँ होइन म्युजिकल चेन्जेसहरू चाहिँ कतिको आइरहेको तिमीलाई फिल लागिरहेछ?
एकदमै आएको छ, किनभने हामी पहिला सुरु चाहिँ इन्फ्लुएन्स, मैले अघि नै भने नि, हामी एउटा रक ब्यान्डहरूबाट इन्फ्लुएन्स भयौँ नि होइन।
अँ। अँ।
अनि उनीहरूको जस्तै म्युजिक, उनीहरूको जस्तै म्युजिक हामीले क्रिस्चियन म्युजिक बनायौँ, किनभने हामी क्रिस्चियन म्युजिसियन भएको कारणले गर्दाखेरि त्यतिले गर्दाखेरि हामीले क्रिस्चियन म्युजिक बनायौँ उनीहरूको जस्तो।
अनि त्यो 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 र अहिले हेर्दा तिमीलाई? अँ। अँ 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 राइट राइट।
तर पछि थाहा पायौँ म्युजिक मात्र सबै कुरा हुँदैन रहेछ र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के अरे आत्मा बचाउने कुराहरू रहेछ।
अँ। अँ। अँ ओके।
हामीले त्यो कुरा सिक्दै गयौँ, म्याच्योर हुँदै गयौँ हुँदै, तर स्टार्टिङ चाहिँ त्यस्तो थियो होइन, हामी we are Christian so we have to do Christian music भन्ने कुरा थियो।
राइट राइट।
अनि हामीले क्रिस्चियन म्युजिक त्यसरी, तर इन्फ्लुएन्स त हामी एउटा सेकुलर रक म्युजिकहरूबाटै भयो।
हो हो।
त्यति बेला जुन हामी इन्फ्लुएन्स भएको थियौँ, त्यसरी बिस्तारै बिस्तारै हाम्रो म्युजिकको कुराहरू मेच्युरिटीहरू हुँदै गयो, चेन्ज हुँदै गयो।
मेच्युरिटी। अँ।
हामी अलिकति वर्सिपपट्टि पनि ढल्किँदै गयौँ होइन।
अँ। ओ ओ ओ राइट राइट।
वर्सिपमा अब त्यो रक गीतहरूले अलिकति वर्सिप गर्नु मिल्दैन, त्यही कारण कस्तो प्रकारको गीतहरूले वर्सिप गर्नु मिल्छ।
अँ। अँ। राइट।
भन्ने अकुस्टिकपट्टि हामी अलिकति ढल्क्यौँ पनि, जस्तै के अरे हल्का ब्लुजहरूपट्टि जाने अनि के अरे कन्ट्री म्युजिकहरूपट्टि।
हो। या, राइट राइट।
त्यस्तो सुनेपछि चाहिँ हामीले वर्सिपहरू पनि गर्न थाल्यौँ होइन, वर्सिपपट्टि ढल्क्यौँ। अनि अहिले चाहिँ हामीले के बुझेको छौँ भने हामीले के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरा डिसाइड गर्नु सक्ने अवस्थामा हामी पुगेको छौँ होइन।
राइट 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 हो।
त्यही कारण हाम्रो जुन जर्नी म्युजिकको थियो 25 वर्ष, झन्डै 20 वर्ष भयो, 22 21 वर्ष भयो, त्यो अन्तरालमा हामीले सुरु गरेको म्युजिक र अहिले हाम्रो एउटा हेप्जिबा चाहिँ कन्टेम्पोरेरी रक ब्यान्ड हो भनेर त हाम्रो छँदैछ होइन, तर हामीले जुन म्याच्युरिटी देखाउनु पर्ने र म्याच्युरिटीमा आउनुपर्ने लेभल चाहिँ हाम्रो धेरै बढिसकेको छ।
ओके, राइट राइट।
हामीले जुन प्रकारले स्टार्ट गऱ्यौँ त्योभन्दा अहिलेको म्युजिक हाम्रो धेरै फरक छ होइन। हामी अहिले चाहिँ वर्सिपपट्टि अलिकति ढल्केको छौँ र एकदमै के अरे गस्पल र वर्सिप लिरिक्सलाई र त्यो गीत ले चाहिँ मान्छेको जीवन परिवर्तन गरोस् भन्नेमा हामी छौँ। पहिला चाहिँ हामी आफ्नो लागि गऱ्यौँ है, आफ्नो चोइस र आफ्नो लागि होइन, आफ्नो एकदमै आफ्नो कला देखाउनुको लागि।
जस देखाऊ होइन, कला देखाउन त्यो होइन।
तर अहिले हामीले के बुझ्यौँ भने त्यो होइन रहेछ, हामीले त आत्मा बचाउने काम गर्नुपर्ने रहेछ र मेरो म्युजिकबाट चाहिँ अरूले जीवन पाउनुपर्ने रहेछ, हराएको भेडा फर्किनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझेपछि अहिलेको म्युजिक हाम्रो धेरै डिफ्रेन्ट छ।
राइट। ओके, अब सानोतिनो पहिलाको इन्सिडेन्टको कुराहरू गरौँ है। ब्यान्ड सुरु भयो तिम्रो होइन, ब्यान्ड सुरु, अब ब्यान्ड त पछि तिमी त पहिलादेखि बजायो हो ब्यान्ड त, हेप्जिबा त अझ 99 भन्दा नि अगाडि पनि त तिमीले अरू ब्यान्डहरूमा पनि त बजायो नि होइन। अनि मतलब त्यो बेलामा हाम्रो चर्चहरूमा के थियो भन्दाखेरि ड्रम बजाउन नहुने होइन, इलेक्ट्रिक गिटार बजाउन नहुने।
एकदम एकदम
अनि त्यो बेलामा के भयो भन्दाखेरि हृदय के निस्क्यो होइन।
देखिहरू के अरे मैले निर्णय गरेहरू
अनि तिमीले मलाई त्यो तिमीले मलाई एकचोटि एउटा इन्सिडेन्ट बनाइदियौ नि, त्यो भन्न सक् के अरे
त्यो society, Christian society, Nepali Christian सोसाइटीमा के अरे drums, electric guitar, bass guitar, amp, loud music जो चाहिँ एकदमै एकदमै एकदम अस्वीकार्य होइन। त्यतिखेर मण्डलीले स्वीकार्न गाह्रो हुनु, पचाउन गाह्रो।
हो नि।
अहिले त्यतिखेर मेरो एउटा प्रार्थना थियो है, अबको 10 वर्षमा चाहिँ प्रभु सबै मण्डलीमा चाहिँ हेप्जिबा हाम्रो एउटा दर्शन चाहिँ के, सबै मण्डलीमा इलेक्ट्रिक गिटार, ड्रम्स र के अरे साउन्ड सिस्टममा वर्सिप गर्नुपर्छ मण्डलीमा भन्ने हाम्रो एउटा दर्शन थियो र एउटा सपना थियो र प्रार्थना थियो।
हो हो
अनि त्यो अहिले पुरा भएको छ, किनभने म्युजिक इन्स्ट्रुमेन्ट सैतानको होइन, सैतानले खोसेको हो क्या।
हो नि, हो नि।
सैतानबाट त हामीले खोसेर फेरि ब्याक ल्याउनु पर्ने त परमेश्वरको हो, त्यो सैतानले खोसेको मात्रै हो।
Right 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 right.
त्यही कारणले गर्दाखेरि सबै म्युजिक इन्स्ट्रुमेन्टले परमेश्वरको प्रशंसा गर्नु सक्छ। ड्रम सैतानको होइन, होइन, इलेक्ट्रिक गिटार सैतानको होइन, लाउड म्युजिक सैतानको होइन, होइन। त्यही कारणले गर्दाखेरि हामीले त्यो अहिले म 10 दिन हिँडेर माथि संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको चर्च नाम्ची बजारमा छ, ए के अरे लुक्लामा छ है, त्यो चाहिँ हामी गएको थियौँ र त्यो ठाउँमा धरी ड्रम्स, इलेक्ट्रिक गिटार रहेछ क्या होइन। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, ओहो प्रभु, मान्छेहरूले बल्ल बुझिरहेको छ, पास्टरहरूले बल्ल बुझेको रहेछ।
Right right.
त्यो ठाउँमा जानलाई 15 दिन हिँडेर जानुपर्छ है। हामी त्यति बेला, अहिले थाहा छैन कति दिन हिँड्नुपर्छ, हामी 15 दिन, 12 दिन, 10 दिन, 15 दिन लाग्छ होइन। एकदम एक्ज्याक्टली त त्यहाँको मान्छेहरूलाई 6 दिन लाग्ने रहेछ, तर हामीलाई चाहिँ डबलै लाग्छ है। त्यस्तो ठाउँमा पनि drums, electric guitar, sound system छ है।
पुगिसक्यो है।
अनि भनेपछि हाम्रो प्रार्थना र हाम्रो हेप्जिबाको एउटा सपना पुरा भएको छ होइन।
राइट। हो हो।
त्यो चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु। त्यही कारणले गर्दाखेरि सैतानको होइन म्युजिक इन्स्ट्रुमेन्टहरू होइन। चर्चहरूले पहिला त्यो अलिकति पचाएको थिएन, त्यस्तै प्रकारको शिक्षामा हुर्केको कारणले म दोष पनि लाउँदिनँ होइन।
हो।
तर त्यस्तो थुप्रै इन्सिडेन्टहरू भएको छ। हामी गीत गाउँदा गाउँदै के अरे लो सैतानहरू आयो है अब स्टेजमा भन्थ्यौँ है हामीलाई होइन।
अनि बत्तीहरू निभाइदिएको भने
अब सैतानहरू त्यो वर्सिप हुँदैछ, लाउड वर्सिप हुँदैछ, एकदम यहाँ म्युजिक गर्दैछौँ युथहरू एकदम। अनि एकजना मान्छे आएर सबै मिक्सरको यो के अरे डाउन गर्यो। कतिवटा ठाउँमा चाहिँ उहाँहरू आउनुभयो, हामीलाई गेस्ट बोलाएको होइन, हामी गएर बजायौँ। अनि कन्डक्ट गर्ने मान्छेले हेप्जिबा ब्यान्ड आउनुभयो, बजाउनु भयो, तर के बजाउनु भयो के गाउनु भयो मलाई त थाहा छैन, तपाईँहरूले बुझ्नुभयो कि भएन, हामीले त बुझेन।
के गर्नु के
अब हामी गेस्ट भनेर हामीलाई बोलाएको, अनि हामीलाई त्यस्तो त्यस्तो इन्सिडेन्टहरू थुप्रो छ।
हो नि।
तर अहिलेको सिचुएसनमा 10 वर्षदेखि यताको सिचुएसनमा चाहिँ धेरै चेन्जेस भएको छ।
तर धेरै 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 चेन्जेस भयो।
अहिले मान्छेहरूले बुझेको छ, हाम्रा अग्रजहरूले पनि बुझ्नु भएको छ र हाम्रो जीवनलाई पनि हामीले त्यही प्रकारले मान्छेहरूलाई हाम्रो म्युजिक र हेप्जिबाको प्रत्येक ब्यान्ड मेम्बरको जीवन चाहिँ पास्टर अगुवाहरूले हेरिराख्नु भएको रहेछ क्या, होइन?
अँ हाम्रो जब
जीवनशैलीद्वारा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गरायो जस्तो लाग्छ अहिले चाहिँ हामीलाई।
Okay okay.
त्यही भएर हामीलाई अहिले त्यस्तो कुनै प्रकारको समस्या छैन। 10 वर्षदेखि यता एउटा रेस्पेक्ट पनि पाएका छौँ हामी, अहिले अगुवाको लेभलमा छौँ, बाइबल कलेज पढेका छौँ, थियोलोजी जानेका छौँ, लाइक के अरे थियोलोजी जानेका छौँ।
अँ अँ
त्यही कारणले गर्दाखेरि हाम्रो अहिले धेरै नै डिफ्रेन्ट छ, पहिला चाहिँ त्यस्तो थियो होइन। अनि हाम्रो ब्यान्ड मेम्बरको जीवनशैलीको कारणले गर्दाखेरि पनि अहिले हामीलाई एक्सेप्ट गर्नुभएको छ। त्यो चाहिँ
ओके, अब एकचोटि हेप्जिबाभन्दा बाहेक होइन, मतलब तिम्रो पर्सनल उसमा जाउँ। फर्स्ट तिमीले कुन गिटार बजाए?
फर्स्टमा मैले आइबनिज गिटार बजाएको थिएँ।
अँ
एउटा मेरो दाइले मलाई ल्याइदिनु भएको थियो, वामी बार भएको। मैले एउटा दामी गिटार ल्याइदिनुहोस् ल मलाई भनेर मैले भनेको थिएँ।
अँ अँ
दाइ बाहिर हुनुहुन्थ्यो, अनि म हुन्छ भनेर दाइले ल्याइदिनु भयो। मेरो कजन दाइ अहिले युकेमा हुनुहुन्छ, उहाँले ल्याइदिनु भयो।
अँ अँ
उहाँले आइबनिज गिटार ल्याइदिनु। मलाई थाहा थिएन के हो आइबनिज गिटार होइन, त्यो ट्रेमोलो बार पनि थाहा थिएन के हो।
अँ
म धेरै दुःख पाएँ त्यसले गर्दाखेरि है।
त्यो तिम्रो एउटा इन्सिडेन्ट थियो भनेको थियो नि तिमीले मलाई, चुड्यो
त्यसमा त मैले कन्सर्टमा बजाइरहेको थिएँ, तलको फर्स्ट स्ट्रिङ चुड्यो, अनि मैले अर्को लिएर आएको थिएँ, सबै अफ भयो है।
सब अफ।
त्यो त पछाडि ब्यालेन्स गरेर लकले टक्क अड्काएको हुँदो रहेछ, त्यो थाहा थिएन होइन।
हो नि। अँ अँ
भरे त्यो एउटा स्ट्रिङ चुड्ने बित्तिकै अब अफ भयो है। गिटार एउटा मतलब अब स्टेजमा के गर्ने है, आमै अब सूर्योदयदेखिहरू उनीहरू चाहिँ अब डिस्टर्सनको सट्टा अकुस्टिक गिटारमा बजाएको अब हामीले।
अँ
अनि पछि गिटार बजाउँछु मिलाउँछु, मिल्दै मिल्दैन, स्ट्रिङ चेन्ज गरेर हालिसक्यो, मिल्दैन।
अँ अँ
पछि बुझ्दा त के रहेछ भने त्यस्तो महँगोमा ल्याएको गिटार झन्डै त्यो जमानामा त्यो गिटारको दाम 65,000 तिरेर मलाई त्यो गिटार ल्याइदिएको है।
ओ आमा
तर मलाई त्यसको आइडिया पनि थाहा थिएन, बुझेन। अनि मैले त्यो स्ट्रिङ चाहिँ मैले के अरे 8को लगाएको थिएँ, अनि मलाई थाहा छ अहिले पनि 8को गज लगाएको थिएँ, गेज 8को गेज, 8को गेज।
अँ अँ ए अनि अति मसिनो। अँ
अनि तल मैले चाहिँ के अरे त्यतिखेर 7को पनि पाउँथेँ, म पातलो बजाउँथेँ क्या पहिला।
अँ अँ अँ
अनि 7को गेज, 7 गेजको मैले फर्स्ट स्ट्रिङ किनेर लिएर गएको रहेछु, मलाई थाहा थिएन है।
अँ ए ए अँ अँ
अनि 8को चाहिँ थियो। अनि त्यो कन्सर्ट सकेर अर्को ठाउँमा पनि कार्यक्रम थियो, अनि मैले त्यो 8को उसमा चाहिँ 7 लगाएँ, त्यो मिल्दै मिल्दैन है, नेक यस्तो भइसक्यो यस्तो भइसक्यो, बाङ्गो टेढो भइसक्यो, हुँदै हुँदैन।
अँ अँ हो
यति हार्खे अर्को कन्सर्टमा पनि त्यो गिटार छोडेर अकुस्टिकमै गऱ्यो है। मान्छेहरूले अब होइन कस्तो एक्सपेक्टेसन गरेको थियो, कस्तो भयो, त्यो एउटा इन्सिडेन्ट है।
अँ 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 अँ
अनि त्यो मेरो फर्स्ट गिटार थियो। अनि पछि बुझ्दाखेरि त त्यसको लागि हामीले जुन सेटै चेन्ज गऱ्यो भने राम्रो हुने रहेछ।
अँ
फर्स्ट स्ट्रिङ जुन गेजको हालेको छ नम्बर पनि मिल्नुपर्ने, त्यही गेजकै स्ट्रिङ चुनेको छ भने त्यही गेजकै हाल्नुपर्ने रहेछ है।
अँ हो नि। अँ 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 अँ
अनि मैले 7 गेजको हालेको, 8 गेजको हालेको, 7 स्ट्रिङ 7 गेजको फर्स्ट स्ट्रिङ हाल्दा त मिलेन।
अँ
अनि मैले पछि बुझेँ, पछि युज गरेँ। अनि त्यो गिटार खासै मैले मेरो फर्स्ट गिटार हो, एकदमै मैले जब चलाउँथेँ, मैले धेरै वर्ष पनि चलाएँ।
अँ अँ
तर मैले पछि म त्यो ट्रेमोलो र त्यो प्रकारको बजाउने आर्टिस्ट नभएको कारणले मैले चाहिँ त्यो मेरो सबै एकदमै क्लासिक भिन्टेज गिटारहरूको अहिले बेच्दिएँ मैले त्यो गिटार बेचेर मैले अर्को किनेको छु।
अँ पछि तिमीले चेन्ज अहिले पनि छ कि बेचिदियौ? ओके ओके। ए ए
मेरो फर्स्ट गिटार चाहिँ आइबनिज गिटार हो, त्यही हो।
अँ ओके। अनि त्यो बेलामा तिम्रो प्र्याक्टिस कतिको हुन्थ्यो? लाइक तिमीले कतिको?
त्यो बेला अब प्र्याक्टिस भनेको सेल्फ प्र्याक्टिस हुन्थ्यो, अर्काको सुन्यो अनि त्यही कपी गर्यो है।
अँ त्यही त। अँ बिहान बेलुका कतिको टाइम त्यो बेलामा चाहिँ त्यो है?
त्यति बेला एकदमै गिटारै सबै कुरा, त्यति बेला गिटारै सबै कुरा होइन, गिटारै सबै कुरा।
अँ
गिटार त्यति नसिकेको भए, त्यति प्र्याक्टिस नगरेको भए अहिले हुँदैन थियो होला होइन।
हो नि। अँ अँ
एकदम धेरै नै प्र्याक्टिस गरिन्थ्यो।
लामो अन्तरालमा आएर चाहिँ तिमीले आज जे जति कुराहरू भन्यौ नि होइन, कति अब यो टिनेजहरूले उनीहरूले अहिले नै यो कुरा बुझेपछि कति राम्रो भयो। हामीलाई तिमीलाई हामीलाई बुझाउने त्यो बेलामा त मान्छेहरू थिएन। अनि यो सबै तिमीले आफ्नो एक्सपिरियन्सले नै तिमीले यो कुराहरू भन्यौ नि त होइन। अनि त्यसमा चाहिँ मलाई एकदमै परमेश्वरलाई एकदम धन्यवाद। कुरा सोधिहालौँ, लाइक तिमीले अब गीतहरू जसरी लेख्छौ नि, तिमीले गीत लेख्दाखेरि तिमीले म्युजिक बेस गर्छौ कि लिरिक्स बेस गर्छौ कि कस्तो कस्तो प्रकारले?
मैले चाहिँ म्युजिक बेसै गर्छु, ट्युनिङ पहिला ट्युन बनाउँछु मुखले, ट्युन गर्छु, कर्डहरू हाल्छु, ट्युनहरू बनाउँछु, अनि त्यो ट्युनमा अट्ने लिरिक्स लेख्छु।
अँ अँ अनि त्यसमा लिरिक्स लेख्ने। ए ओके।
पहिला लिरिक्स अब मलाई कम्पोज गरिदिनुको लागि थुप्रै आउँछ, तर मैले आफूले कम्पोज गर्ने बेलामा आफ्नो लागि चाहिँ पहिला ट्युन अनि म्युजिक के अरे लिरिक्स हो।
अँ अँ ओके ओके। अनि अर्को कुरा के भन्नु चाहन्छ, अब फ्यामिलीको कुरा गरौँ। अब you're a married man, अनि छोरी छ, अनि जेठो छोरा है घरको।
हजुर,
अनि बाबा मम्मीको एक्सपेक्टेसन के छ, लाइक तिमी ठुलो छोरा हो?
बाबा मम्मीको एक्सपेक्टेसन भनेको हामी तिनजना छोराहरू छौँ अनि हामी भाइहरूले दुईजनाले एमबिए गर्नुभएको, मैले पनि मास्टर्स इन मिनिस्ट्री गरेको छु।
अनि मेरो
हामी हायर स्टडीमा छौँ। तर पनि बुवाको इच्छा चाहिँ के थियो भने हामी सेवकामै आओस् होइन, सेवकाई नै गरोस्, किनभने बाबाले यस्तो मिहिनेत गरेर सेवकालाई यो लेभलमा पुऱ्याउनु भएको छ।
अँ अँ
हाम्रो नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गति हाम्रो सेवकाई हो, मेन सेवकाई, अनि त्यसपछि हेप्जिबा म्युजिक मिनिस्ट्री, त्यसपछि अरू मण्डलीको सेवकाईहरू।
अँ
बाबाले चाहिँ हामीलाई सेवकाईमा आऊ भन्न चाहनुहुन्थ्यो।
अँ
मेरो दर्शन चाहिँ पहिलादेखि नै सेवकाईमै थियो, त्यो कारण म बाइबल कलेजहरू गएँ।
अँ
अनि भाइहरूको चाहिँ पछि चेन्ज भएको, उनीहरूको चाहिँ बाहिरै काम गर्ने थियो, तर पनि उनीहरूले सेवकाईमा काम गर्दै भोलिन्टियर काम गर्दा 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 पछि सेवकाईमै आए होइन, प्रार्थना गरेर।
ओके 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 अँ
अनि बुवा आमाको इच्छा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पैसा कमाउनु यताउता भन्दा पनि सेवकाईमै आओस् छोराछोरीहरू होइन।
ए
तर नि हामीले के अनुभव गऱ्यौँ भने पैसा भन्दा पनि जब हामीले परमेश्वरको काम गर्छौँ र परमेश्वरलाई खुसी बनाउँछौँ, हामीले आशिष त्यतिकै परमेश्वरले दिनुहुँदो रहेछ क्या।
अँ
हामीलाई अभावमा कहिले पनि राख्नुहुन्न।
परमेश्वरले दिनुहुन्छ। Right right.
जसरी
तिमीले हेप्जिबाभन्दा अरू ब्यान्डहरूमा पनि तिमीले बजायो कि बजाएन, लाइक सेकुलरमा अथवा?
मैले हेप्जिबा बाहेक एउटा ब्यान्डमा चाहिँ बजाएको छु, बजाउनु भन्दा नि as a lead vocalist.
अँ Okay okay
त्यो ब्यान्ड चाहिँ अहिले जिन्दाबाद भनेर चिनिन्छ है, जिन्दाबाद भनेर।
ए ओके, यो जिन्दाबाद, राइट राइट,
अनि जिन्दाबाद चाहिँ पहिला जिन्दाबाद हुनु सनी तुलाधर, राजन श्रेष्ठ, त्यो जिन्दाबाद हुनुभन्दा अगाडि एटोमिक बुस थियो।
सनी तुलाधर, ओके, अँ अँ
अनि एटोमिक बुस हुनुभन्दा अगाडि मेम्बरहरू चेन्ज भयो, तर एक दुईजना हाम्रो सुरुको मेम्बरहरू चाहिँ कहिले चेन्ज भएन, राजन र सनी तुलाधर।
अँ अँ ओके ओके ओके
अनि एटोमिक बुसभन्दा अगाडि चाहिँ इलिजियम भन्ने थियो त्यो ब्यान्डको नाम। त्यसमा चाहिँ म पनि त्यो फाउन्डर मेम्बर पनि हो।
अँ
अनि म अहिले के अरे जिन्दाबादको राजन श्रेष्ठ अनि सन्नी भाइ, सन्नी तुलाधर भाइ, हामी तिनजना चाहिँ, अनि प्रभात मानन्दर जो इलेक्ट्रिक्स भन्ने ब्यान्ड छ अहिले सबिन राईसँग बजाउनुहुन्थ्यो, उहाँको इलेक्ट्रिक्सको फाउन्डर मेम्बर पनि हुनुहुन्छ प्रभात।
अँ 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 ए ओके ओके अँ राइट राइट अँ
अनि प्रभात मानन्दर चाहिँ हाम्रो इलिजियमको फाउन्डर मेम्बर पनि हो पहिला है।
अँ
प्रभात अनि विनय श्रेष्ठ, हामी चाहिँ फाउन्डर मेम्बर हो इलिजियम ब्यान्डको। अनि त्यसपछि अजर प्रभातको दाई पनि हुनुहुन्थ्यो है। अनि सुरुमा मैले 2002मा मैले इलिजियम ब्यान्ड जोइन गरेको।
ओके ओके
हामीले चाहिँ एउटा music competition international college inter college, international होइन, इन्टर कलेज कम्पिटिसन जोइन गर्नुको लागि हामीले एउटा ब्यान्ड फर्म गरेको, किन ज्याम स्याम गर्थ्यौँ हामी त्यतिखेर।
ए अँ अँ अँ
सन्नी, राजन, के अरे प्रभात, हामी मिलेर एउटा ब्यान्ड तयार गरौँ, ब्यान्डको नाम राख्नुपर्ने, एउटा इलिजियम भन्ने ब्यान्ड राख्यौँ नाम।
अँ
अनि त्यो कन्टेन्ट्स त्यो कम्पिटिसनको लागि हामीले जोइन गरेको ब्यान्ड होइन, फर्म भएको ब्यान्ड।
ओके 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 अँ तिनजना मात्रै थियो।
अनि त्यो कम्पिटिसनमा होइन पाँचजना थियौँ हामी।
अनि एउटा के अरे म्यागजिनमा एकचोटि फोटो के इको भन्ने म्यागजिन कि केमा एउटा फोटो पनि थियो।
त्यतिखेर चाहिँ ब्यान्ड मेम्बर थिएन होला सायद, आएको थियो। पुरानो पुरानो धेरै धेरै पुरानोहरूमा आयो, हाम्रो वेब्समा पनि आएको थियो सुरु सुरुमा, थुप्रो म्यागजिनहरूमा आएको थियो त्यतिखेर सेकुलर ब्यान्डको।
ए अँ धेरै पुरानो। अँ अँ ए अँ ओके अँ अँ त्यो चाहिँ सेकुलर ब्यान्डमा बजाउँदाखेरि।
अनि हामी चाहिँ, म चाहिँ फाउन्डर मेम्बर त्यति बेला, उसको भोकलिस्ट थिएँ, लिड भोकलिस्ट, फ्रन्टम्यान।
अँ
अनि हामीले इन्टर कलेजको लागि त्यो गरेको। अनि इन्टर कलेज के अरे लक्किली जित्यौँ पनि हामीले है।
अँ
अनि हामीले लक्किली इन्टर कलेज जितेको कारणले गर्दाखेरि नाङ्लोले हामीलाई, अनि त्यसपछि मैले कम्पनीको नाम बिर्सेँ, थुप्रै कम्पनीहरूले हामीलाई स्पोन्सर गरिदियो।
ए हो र? अँ ए अँ अँ
अनि हामीलाई एल्बमहरू अनि म्युजिक भिडियोहरू हामीले गर्नु पायौँ।
ओके अँ
अनि हाम्रो एउटा प्रोफेसनली एउटा ब्यान्ड सुरु भएको थियो त्यति बेला। मैले झन्डै 4-5 वर्षसम्म इलिजम ब्यान्डमा हामी सन्नी भाइ, म, राजन अनि प्रभात हामी मिलेर, विनय हामी मिलेर के अरे बजायौँ, कन्टिन्यू गऱ्यौँ।
अँ अँ ए
अनि त्यतिखेर म चाहिँ अब फर्दर स्टडिजको लागि बाहिर जानुपर्ने भएको कारणले म चाहिँ बाहिर गएँ।
अँ अँ
अनि उहाँहरूले कन्टिन्यू गर्नुभयो। अनि म चाहिँ त्यो ब्यान्डमा थिएँ होइन, पहिला म्युजिकमा लागेँ होइन।
अँ तिमी अँ
उनीहरू आफ्नै प्रकारले प्रोफेसनल म्युजिकमा हुनुहुन्छ, उहाँहरू एकदम सक्सेस हुनुहुन्छ।
अँ तिमी भनेपछि कहिलेकाहीँ उनीहरूको गिगहरू यस्तो हेर्न यसो चिल आउट गर्नलाई?
जान्छु, म जान्छु, उनीहरू यहाँनिर आउँछ, हामी भेटघाट गर्छौँ, ह्याङआउट गर्छौँ, हामी ग्रिल गरेर बार्बिक्यू गरेर गेट टुगेदर गर्छौँ।
अँ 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 ओके
प्रभात अहिले युएसमा छ, दिन दिन साथी बाहिर हुन्छ, उनीहरू आएको नेपालमा आएको बेलामा हामी गेट टुगेदर गर्छौँ।
अँ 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 राइट राइट अँ
हाम्रो त्यो फ्रेन्डसिप कन्टिन्यू छ हाम्रो अहिलेसम्म पनि।
त्यही त हाम्रो कतिजनाले म जिन्दाबादको ब्यान्ड मेम्बर र म चाहिँ पहिला हामीसँगै बजाउँथ्यौँ भन्दाखेरि छक्क पर्छ, अनि सेकुलर मान्छेहरूमा पनि छक्क पर्छ क्या होइन।
तर तिमीले र मैले त बधाई बधाएको बधाएन हामी दुईजनाले चर्चमा चाहिँ है वर्सिपमा।
हामी दुईजनाले चर्चमा बजायौँ होला वर्सिपमा। हजुर
अनि सुमनको इन्सिडेन्ट थाहा छ कि थाहा छैन त्यो बेलामा?
सुमनको इन्सिडेन्ट थाहा छ, बिचरा मेरा साथी।
त्यो अहिले त्यो ड्रम सर्दा त्यो याद छैन? जोइलले ड्रम बजाएको थियो,
अनि ड्रम सर्यो भने ड्रम किटको अगाडि बसेको सुमन, अनि त्यसपछि निदाइरहेको रहेछ सुमन त।
सुमन बसेको, अनि
के अरे कन्सर्ट सक्ने बेलामा त ऊ त निदाएर भुस भुस भइरहेको रहेछ अगाडि बसेर यस्तो।
निदाइ है। त्यो कस्तो कस्तो इन्सिडेन्टहरू थियो, रमाइलो रमाइलो इन्सिडेन्टहरू थियो त्यो बेलामा। अनि ओके, लाइक कुरा गर्ने हो भने त एकदमै हाम्रो त अब 25-30 इयर्सको कुराहरू हुन्छ।
धेरै छ, पुग्दैन।
अनि तिमीबाट पनि मैले आज धेरै कुराहरू सिकेँ होइन। I know that like जो जसले यो प्रोग्राम हेर्नुहुन्छ, म्युजिसियनहरूले अथवा नयाँ उहरूले हेर्नुहुन्छ होइन, उनीहरूले पनि धेरै कुराहरू सिक्नेछन्। किन भन्दाखेरि यो चाहिँ तिम्रो एक्सपिरियन्स गेन भएको हो नि त। अनि अब एउटा कुरा के भन्छु भन्दाखेरि तिमी म्युजिकमा छौ होइन, म्युजिकले पैसा कमाउन सकिन्छ परिवार हेर्नलाई?
नेपालको सिचुएसनमा म्युजिकले पैसा कमाउन सकिँदैन है। म्युजिसियनहरू सबजना गरिब, हेप्जिबाले त पैसा अब सेकुलर म्युजिसियनहरूले त पैसा कमाउन सक्दैन भने हेप्जिबाले त चान्सेस छैन।
हेप्जिबाले पैसा कमाएको छैन त्यसलाई?
अब
यार तिमीसँग अब धेरै पछि यसरी कुरा भयो, एकदम खुसी लाग्यो है। अनि अब अन्तमा जाँदा जाँदा तिमी के भन्न चाहन्छौ त यो यङ्गर जेनेरेसनहरूलाई?
यङ जेनेरेसन
अनि म्युजिसियनलाई नै भन्नुपर्छ भन्ने छैन, मतलब लाइक एज युजल विश्वासीहरूलाई, विश्वासी यङ जेनेरेसनलाई के भन्नु?
म के भन्न चाहन्छु भने सबैजनालाई, विशेष specially Christian youngster worship leaders, youngsters musical Christian band होइन, क्रिस्चियन सोलो आर्टिस्टहरूलाई म के भन्न चाहन्छु नि, हामीले यूहन्ना 2:5 पदलाई हामीले हेऱ्यौँ भने, 2 अध्यायलाई 5 पदलाई मात्र 2 अध्यायलाई हेऱ्यौँ भने त्यहाँनिर दाखरसलाई परमेश्वरले, पानीलाई येशू ख्रीष्टले दाखरसमा परिवर्तन गर्नुभएको छ।
Okay. Right,
हाम्रो जीवन त्यस्तै हो। क्रिस्चियन जीवन भनेको लाइफ चेन्जिङ जीवन हो होइन। हाम्रो जीवन भनेको like a water changing into wine होइन।
right.
किन भन्दाखेरि जब वाइनलाई फेरि डिफ्रेन्ट प्रकारले नलिदिनुहोस् तपाईँहरूले है, त्यसको नामै त्यही हो र त्यही लिनुपर्छ हामीले, किनभने ग्रेप्सबाट बनिएको जुसलाई वाइन भन्छ होइन, वाइनबाट बनिएको जुसलाई वाइन भन्छ। त्यसमा रक्सी सक्सी के के केमिकल हाल्यो भने चाहिँ त्यो रक्सी बन्छ, त्यो छुट्टै कुरा हो होइन। Pure juice, pure form of wine है बनाउनु भयो येशू ख्रीष्टले। अनि त्यसमा वाइन भइसकेपछि त्यसमा चेन्जेसहरू, वाइनको बास्ना, रङ, स्वाद, त्यो चाहिँ हामी क्रिस्चियन जीवनमा हुनुपर्छ।
Right.
अनि म के भन्न चाहन्छु नि, हामी क्रिस्चियन जीवन भनेको एउटा उदाहरणीय जीवन र वर्सिप भनेको चाहिँ हामीले जीवन जिउने शैली हो क्या होइन।
हो, राइट।
हामीले कसरी जीवन जिइरहेछौँ, हाम्रो जीवनशैली चाहिँ is a worship होइन। अनि त्यही कुराहरू जवानले हेर्छ। हामीले सुसमाचार सुन्नु नै पर्दैन, हामीले उनीहरूलाई लेक्चर दिनै पर्दैन, भन्नै पर्दैन। They watch us होइन, they see Christ in us and they change their life.
right. आज हामी जसरी मेरो मित्र जोसेफसँग हामीले यो कुराहरू गऱ्यौँ, अनि लाग्छ तपाईँहरूलाई पनि मन पर्यो होला। कति कुराहरू हाम्रो पहिला पहिलाको कुराहरू पनि हामीले गऱ्यौँ, एकदम रमाइलो समयहरू थियो। तर अहिलेको समय, अहिलेको परिस्थिति अब छुट्टै भइसक्यो होइन, सबैजना म्याचुरिटीमा लागिसक्नु भएको छ। अनि म तपाईँहरूलाई एउटा एकदम सेक्रेट कुराहरू के भन्न चाहन्छु भन्दाखेरि, म चाहिँ जब जब जोसेफलाई भेट्छु अनि उसको इन्स्ट्रुमेन्टहरू देख्छु, मलाई चाहिँ एकदमै छुक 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 हुन्छ। यति राम्रो गिटारहरू, यति राम्रो इफेक्ट्सहरू छ है। अनि म तपाईँहरूलाई पनि छुकछुक पार्न चाहन्छु त्यो सबै कुराहरू देखाएर है। म एउटा यो चाहिँ एउटा रिकडाउन भनेर त्यो प्रकारले म राख्न चाहन्थेँ, तर एकचोटि सर एकचोटि देखाएर
हुन्छ, छोटो प्रकारले देखाउनुहोस्, यो चलाउँछु भनेर देखाइदिनु।
छोटो प्रकारले एकचोटि तिमीले एकचोटि भनिदेऊ न त है।
हुन्छ हुन्छ।